यसमा चाहिँ म सिरियसली आर्टिस्टै बन्छु भनेर चाहिँ सुरुमा चाहिँ त्यस्तो केही एम थिएन। अब यस्तो हेर्दा हेर्दै अरूको साथीहरूले को पनि खासै देखेको त हेर्दा हिँड्दा हिँड्दै लाग्यो भनेर ललित कला क्याम्पस भनेर बाटोमा हिँड्दै हिँड्दै देख्यो। अनि सानैदेखि अलिअलि ड्रइङ पेन्टिङ गर्ने भएकोले चाहिँ ड्रइङ पेन्टिङ सिकाउँछ, पढ्नु पनि ठाउँ पाउँदो रहेछ, ललित कला क्याम्पस जोइन गर्दै लागेँ। यसमा चाहिँ रेगुलर इन्कम हुने त्यस्तो भनेर नभएकोले चाहिँ अरूभन्दा चाहिँ अलिक गाह्रै छ। तर यसको चाहिँ अरूको भन्दा पनि धेरै अप्सनहरू चाहिँ छ कि यसमा चाहिँ। अरू चाहिँ हामीले जुन सब्जेक्ट पढ्यो त्यही एउटा मात्र फिल्डको मात्र जब हुन्छ। यसमा चाहिँ हामीले मैले अहिले पेन्टिङ पढ्दैछु, अब मैले भविष्यमा क्यानभासमै पेन्टिङ गर्नुपर्छ भन्ने छैन कि। यसमा चाहिँ भोलि म अरू कुनै अब न्युज पेपरहरूको लागि इलस्ट्रेसन गर्न सक्छु, म्यागजिनहरूको लागि, कुनै बुकहरूको लागि अलि सर्ट टर्म कोर्सहरू गरेर आर्ट डाइरेक्सनको काम गर्न सक्छु। आर्ट अनि धेरै पोसिबिलिटीहरू छ। बायर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ बढी जसो चाहिँ नेपाली आर्ट चाहिँ फरेनर्सहरू नै छ, नेपालीहरू चाहिँ एकदम नगन्य मात्र छ। नेपाली आर्टमा चाहिँ न्यू कमर्सहरूलाई आएर गर्दाखेरि चाहिँ अब हाम्रो सिनियरहरूले जसरी सुरु गर्यो हामीले पनि फेरि उनीहरूले बनाएको बाटोमा हामी त्यही बाटोबाट स्टार्ट गर्ने चाहिँ होइन कि हामी फेरि जेरो लेभलबाटै स्टार्ट गर्नुपर्छ। अनि न्यू कमरहरूको लागि एकदम आफ्नै रिस्कमा आउनुपर्ने हुन्छ, अरू फिल्डमा जस्तो चाहिँ छैन कि अब सबै आफै सेटअप गर्नुपर्ने हुन्छ। अब हाम्रो अपर्च्युनिटीहरू आफै खोज्नुपर्ने हुन्छ, ना भनेर कसले दिन आउँदैन। तर अपर्च्युनिटीको कुरा गर्दा चाहिँ यति धेरै छ कि अब भन्नै साध्यै छैन कि। मैले 2012मा काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर गरिसकेपछि चाहिँ अब मलाई चाहिँ सजिलो भयो कि मैले ब्याचलर सकिने बित्तिकै एउटा ग्रान्ट पायो। अस्ट्रेलियन हिमालयन फाउन्डेसनले हरेक वर्ष चाहिँ दुईजना यङ नेपाली आर्टिस्टहरूलाई सपोर्ट गरेर हुन्छ। त्यसमा चाहिँ म पनि परेको थिएँ, म र मेरो साथी परेको थियो। त्यसपछि सिद्धार्थ आर्ट ग्यालरीमा एक्जिबिसन गरेर अलिकति सजिलो भयो। यसरी ग्रान्टहरू अवार्डहरू पनि नेपालमा थोरै थोरै छ होइन, त्यसबाट पनि पाउन सकिन्छ यदि राम्रो काम गर्दैछ भने चाहिँ। 2004मा चाहिँ रिसेन्टमा चाहिँ मेरो यो ब्याकग्राउन्डमा भएको पेन्टिङ छ होइन, यो चाहिँ सिटीस्केप हो काठमाडौँ, अहिलेको काठमाडौँको सहरलाई चाहिँ मैले कसरी फिल गरेँ भनेर। यसमा चाहिँ काचा कुचुक देखिरहेछ। यो चाहिँ मेरो भुइँचालो आउनुभन्दा 6-7 महिना अगाडि, वैशाख 12को भुइँचालो आउनु 6-7 महिना अगाडि बनाएको थिएँ। मैले विषयहरू चुज गर्दाखेरि चाहिँ मेरो अब आर्ट र सोसाइटी भनेको त एकदम सँगसँगै गइरहेको हुन्छ होइन। अब हिस्ट्रीदेखि नै सोसाइटी कस्तो थियो भनेर आर्टकै रिफरेन्सहरूबाटै चिनिन्छ नि त। आर्टलाई अब सोसाइटीलाई चाहिँ अब बेटर सेप दिनलाई चाहिँ आर्टको भूमिका एकदम हुन्छ।